डोटीको केआई सिंह गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष जयलाल धामीले 4 वर्ष अघि किनेको घरको रकम हालसम्म पनि चुक्ता नगरेको आरोप लागेको हो। धामीले हाल धनगढी उपमहानगरपालिकाको घुइयाघाट बस्ने कवाब सिंह ऐरको तत्कालीन दुर्गामाण्डौ गाविस वडा नम्बर 6 स्थित पत्थरी घर 6 लाखमा किन्नु भएको थियो। 6 लाख मध्ये 94,000 बाँकी रहेको र 3 महिनाभित्रै तिर्ने बुझाउने भन्दै कागज गरिएको छ। तर उक्त 94,000 मध्ये आधाभन्दा बढी रकम वडाध्यक्ष धामीले हालसम्म नदिएको बताउँदै पीडित ऐर।
2070 सालमा मैले यो जयलाल धामीलाई डोटी जिल्लाको दुर्गामाणु गाविस हालको क्यासिङ गाउँपालिकामा रहेको मेरो घर जग्गा उसलाई चाहिँ 2070 सालमा मैले बिक्री गरेँ। अनि 3 महिनाभित्र तपाईँलाई चाहिँ म पैसा तिर्छु, जसरी पनि अहिलेलाई मानिदिनु पर्यो भनेर मैले समझदारीमा आएर मानिदिएँ। हाल मलाई त्यो घर बेचेको 4 वर्ष भइसक्यो। बिचमा मैले छोरीको बिहे गरेँ, दिएन। अनि परिवारको क्यान्सर भयो, उपचार गरेँ, त्यति बेला पनि दिएन। परिवार बितेको पनि कमसेकम 1 वर्ष 13 महिना हुन लाग्यो, अझसम्म पनि दिएको छैन। कसैलाई पठाएपछि त्यहाँ पिट्न आउँछ, अटेली गर्छ। मैले अब आपसी समझदारी, अब यस्तो पीडित नाता पर्ने भनेर मैले केही पनि गरेन। कानुनी उपचार कानुन प्रक्रियातिर गएन।
ऐरले यो बीचमा रकम दिन भन्दै धामीसँग पटक पटक आग्रह गरे पनि रकम नपाएको गुनासो गर्नुभएको छ। बीचमा श्रीमती बिरामी हुँदा रकम मागेकोमा नदिएको र त्यसपछि श्रीमतीको मृत्यु भएका बेला समेत रकम नदिएको भन्दै ऐर गहभरि आँसु झार्दै दिनेश एफएमको कार्यालयमा पुग्नु भएको थियो।
अब मलाई समस्या पऱ्यो, मैले 4 वर्ष ढोगेँ। मैले त्यहाँ खोलारवाला मैले ज्यादा भन्दैन, त्यहाँ चले अनुसारको मैले तिरिराखेको ब्याज अनुसारले उसले मेरो सामा ब्याज दिनु पर्यो। म अन्यथा केही झगडा यताउता पूर्वपक्षतिर जाने पक्षमा पनि म छैन।
कति बाँकी छ तपाईँको? के को पैसा लिनुपर्ने?
यो घर बेचेको पैसा, अहिले त्यो घर जग्गा बेचेको जुन घरमा अब अहिले बसिराखेको त्यो तपाईँको चान्चुन 94,000 हो। त्यसमध्ये 84,000 रुपियाँ दियो, 94,000को 17,000 रुपियाँ त्यसको ब्याज बाँकी, अहिलेको 10,000 रुपियाँ त्यो लगाएर चान्चुन 4 वर्षको ब्याज लगाएर 3% हिसाबले त्यो पनि करिब करिब 94-90 हजार पुग्छ।
यता गाउँपालिकाका वडाध्यक्ष धामीले पनि ऐरलाई रकम दिन बाँकी रहेको स्वीकार गर्नुभएको छ। उहाँले केही दिनमा धनगढी आएर ऐरलाई दिन बाँकी रहेको सबै रकम चुक्ता गर्ने प्रतिबद्धता जनाउनुभयो।
मेरो त्यसमा गल्ती हुने कुरा केही पनि छैन। पैसा दिने कुरा केही पनि दिनुपर्ने होइन। अब इमान्दारीको साथ बरु उनले तपाईँको हुन्छ ल मेरो 14,000 दिनुभयो उदाहरणको लागि, हुन त 10 हो 14 भन्नुभयो, 14 15 हो, बरु 15 हो 30 हो, त्यस्तो कुराहरूमा तपाईँको म दिनलाई पनि तपाईँको कुनै हामी त्यस्तो गर्नेवाला हामी छैन सर। अब त्यो 2-4 दिनपछि धनगढी आउँछु, त्यो म ब्याज साउ दिन मेरो तिर्नु भयो 20-22 गतेतिर आउनु, 20-22 गतेतिर म तपाईँको त्यो।